नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। संविधानका जानकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आवश्यकता अनुसार सरकारले परिमार्जन गर्न सक्ने सुझाव दिएका छन्। पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन गर्नुपर्ने मधेसी मोर्चाको मागबारे परामर्श गर्न प्रधानमन्त्री दाहालले आज बोलाएको छलफलमा संविधानविद र कानूनविदले यस्तो सुझाव दिएका हुन्। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने बताइरहँदा प्रधानमन्त्री दाहालले आज करिब 20 जना संविधानविद र कानूनविदलाई छलफलका लागि बालुवाटार बोलाउनु भएको हो। सरकारले तोकेको मापदण्ड र कार्यदेश अनुसार सुझाव मात्रै पेश गर्ने अधिकार आयोगको भएकाले आवश्यकता अनुसार प्रतिवेदन परिमार्जन गर्न सकिने उनीहरूले सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आयोगले सरकार समक्ष बुझाएको प्रस्ताव मधेसी मोर्चाले परिमार्जन गर्नुपर्ने माग गरेपछि प्रधानमन्त्री दाहालले त्यसका संवैधानिक र कानूनी जटिलताका विषयमा आज संविधानविदसँग छलफल गर्नुभएको हो। प्रतिवेदनलाई सर्वस्वीकार्य बनाउने विधि र कानून व्यवस्थाबारे सो अवसरमा प्रधानमन्त्रीले संविधानविदहरूसँग राय माग्नु भएको थियो। संसदको राज्य व्यवस्था समितिले उपसमितिमा सहमति जुटेको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक अनुमोदन गरेको छ। कांग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको उपसमितिले हिजो सो विधेयकमा सहमति जुटाएको थियो। आज बिहान सिंहदरबारमा बसेको समिति बैठकले उपसमितिले तयार पारेको सहमतिको दस्तावेजमा सामान्य छलफल गर्दै प्रतिवेदन पारित गरेको समिति सदस्य रामेश्वर फुयानले जानकारी दिनुभयो। उपसमितिले संसदमा रहेका सबै दलले स्थानीय तहको पहिलो निर्वाचनमा राष्ट्रिय दलको हैसियतमा निर्वाचन चिन्ह पाउने व्यवस्थामा सहमति जुटाउँदै निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिन 2 महिना अघि नै निर्वाचन गर्ने बाध्यात्मक व्यवस्थामा सहमति गरेको हो। समितिले आज पारित गरेको सो विधेयक प्रतिवेदनसहित सभापति दिलबहादुर घरतीले अपराह्न 3 बजे बस्ने संसद बैठकमा प्रस्तुत गर्नुहुनेछ। संसदले यसअघि नै निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार, मतदाता नामावली र निर्वाचन कसुर तथा सजाय सम्बन्धी 3वटा विधेयक पारित गरिसकेको छ। दफावार छलफलका क्रममा सहमति जुटेका विषय सहितको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक आजको संसद बैठकले पारित गरे निर्वाचनसँग सम्बन्धित 4वटा विधेयक पारित हुनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विद्याकी अधिशास्त्री देवी सरस्वतीको पूजा उपासना गरेर आज श्री पञ्चमी पर्व मनाइँदैछ। सरस्वतीलाई विद्या, कला र सृजनाकी देवी मानिन्छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। आजका दिन सरस्वतीको पूजा गरी विद्या प्रारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने जनविश्वास छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई अक्षरारम्भ गराउने र नाक कान छेड्ने पनि शुभ मानिन्छ। उपत्यकाका स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत मुलुकभर रहेका सरस्वतीका मन्दिरमा आज बिहानदेखि पूजा आजा गर्न भक्तजन, खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्दछ। यस अवसरमा राजधानी स्थित हनुमान ढोका दरबारमा वसन्त श्रवण गर्ने पनि चलन छ। जिल्ला वन कार्यालय डोटीले वन फडानीमा संलग्न 2 कर्मचारीलाई निलम्बन गरेको छ। इलाका वन कार्यालय बुडरका सहायक वन अधिकृत सच्चिदानन्द सिंह र वन रक्षक नरबहादुर शाहलाई निलम्बन गरिएको जिल्ला वन अधिकृत बद्री कुमार कार्कीले जानकारी दिनुभयो। वन रक्षक साहुको निलम्बन जिल्लाले नै स्वीकृत गरिसकेको र सहायक वन अधिकृत सिंहको स्वीकृतिका लागि विभाग पठाइएको कार्कीले बताउनुभयो। मिलेमतोमा वन फडानीको विषयमा सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि प्रारम्भिक स्थलगत निरीक्षणमा गएको टोलीको प्रतिवेदनका आधारमा जिल्ला वन कार्यालयले निलम्बन गरेको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।